शान्ति। आज 3 तारिकको बाणी छ। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
श्रीमतको दीप बालेर कदम कदममा चलो बाबा। ब्रह्माको रथमा बोले पनि आवाज हजुरकै सुनु बाबा। अलमल छैन बुद्धिमा अब निश्चय अचल बन्यो। बाप दादा सँगै हुनुहुन्छ यो मन अब शान्त बन्यो। मेरो प्यारे शिव बाबा, मेरे मिठे शिव बाबा, हजुर नै बाबा टिचर गुरु। श्रीमत समातेर हिँड्दा हजुर उल्टो पनि हुन्छ सुल्टो प्रभु।
सङ्गम युगको मिठो प्रभात बिहानको वर्षा भयो। पतितबाट पावन बन्ने यही त अवसर आयो।
न आदि थाहा न अन्त थाहा, दुनियाँ अन्धकारमा। म त अब खुसी र शान्त छु आफ्नो पहिचानमा। हजुर शिव बाबा ज्ञानका सागर, पतित पावन नाम तिम्रो। स्मृतिको योगमा जोडिँदा हजुर जीवन बन्यो स्वर्ग जस्तो।
विचार सागर मन्थन गर्दै सत्य मोती निकालौँ। सुनेको ज्ञान जीवनमा उतारेर अरूलाई सुनाऊ।
सेवामा तत्पर जो बन्छन् बुद्धि खुल्दै जान्छ। श्रीमतमा अटेन्सन दिँदा भाग्य आफै सजिन्छ। हजुर शिव बाबा श्रीमतको छाया कहिल्यै डगमग हुँदैन मन।
निश्चय अचल जसको हुन्छ उनी बन्छ कर्मातीत धन।
अनादि आदि मेरो स्वरूप पवित्र आत्मा हुँ म। पवित्रता धन पाए अब केही छैन मनमा भ्रम। सबैमा रियल रूप देखेर दृष्टि पावन बनाऊ। बाबाको श्रीमतमा चलेर आशीर्वाद भराऊ। हजुर शिव बाबा आशीर्वादले झोली मेरो भरिपूर्ण। माया समीप आउन सक्दैन जब स्मृति रहन्छ सम्पूर्ण।
बन्धन मुक्त बनेर अब जीवन मुक्ति पाऊँ। मसिना धागा काट्दै सत्य राज्यमा जाउँ।
अल्फबेके याद गर्छु बाँकी सब विस्तार।
मतमा चल्दै जानेछु, यही मेरो आधार। हजुर शिव बाबा श्रीमतको छाया, कहिल्यै डगमग हुँदैन मन।
निश्चय अचल जसको हुन्छ, उनै बन्छ कर्मातीत धन।
ओम शान्ति। आज 3 तारिकको बाणी छ, 3-1-2026 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे कदम कदममा श्रीमतमा चलिराख। यो ब्रह्माको मत हो वा शिव बाबाको, यसमा अल्मलिनु छैन। मिठे बच्चे कदम कदममा श्रीमतमा चलिराख, यो ब्रह्माको मत हो वा शिव बाबाको, यसमा अल्मलिनु छैन। प्रश्न, राम्रो विवेक भएका बच्चाहरूले कुन चाहिँ गुह्य कुरा सहजै बुझ्न सक्छन्? उत्तर छ, ब्रह्मा बाबाले सम्झाइरहनु भएको छ वा शिव बाबाले सम्झाइरहनु भएको छ, यो कुरा राम्रो विवेक भएकाले सहजै बुझ्न सक्छन्। कैयौँ त यसमा नै अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बापदादा दुवै सँगसँगै हुनुहुन्छ, तिमी न अल्मलिनु, श्रीमत सम्झेर चलिराख। ब्रह्मा बाबाको मतको जिम्मेवार पनि शिव बाबा नै हुनुहुन्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, तिमीले बुझेका छौ, हामी ब्राह्मणहरूले नै रुहानी बाबालाई चिनेका छौँ। दुनियाँमा कुनै पनि मनुष्य मात्रले रुहानी बाबा, जसलाई गडफादर वा परमपिता परमात्मा भन्छन्, उहाँलाई चिनेका छैनन्। उहाँ रुहानी बाबा आउनु भएपछि मात्रै तिमी रुहानी बच्चाहरूलाई परिचय दिनुहुन्छ। यो ज्ञान न सृष्टि चक्रको आदिमा हुन्छ न सृष्टि चक्रको अन्त्यमा हुन्छ। अहिले तिमीलाई ज्ञान मिलेको छ, यो हो सृष्टिको अन्तिम समय र सङ्गमयुग, आदि सङ्गमयुगको, आदिको सङ्गमयुग भनेको, आदि भनेको सतयुगभन्दा पहिला कलियुगको अन्तिम समयको यो सङ्गमयुग हो। यो सङ्गम युगलाई पनि कसैले जानेका छैनन् भने बाबालाई कसरी चिन्न सक्छन्? भन्छन्, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर यो थाहा छैन पतित पावन को हुनुहुन्छ र उहाँले कहिले आउनुहुन्छ। बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ, मलाई कसैले पनि चिन्दैनन्। म आएर परिचय दिइसकेपछि मात्रै मलाई चिन्छन्। मैले मेरो आफ्नै र सृष्टि चक्रको आदि मध्य अन्तको परिचय सङ्गम युगमा एकैपटक आएर ब्रह्माको शरीरमा प्रवेश गरेर तिमी बच्चाहरूलाई दिन्छु। कल्पपछि फेरि आउँछु, तिमीलाई जे सम्झाउँछु त्यो फेरि प्राय लोप हुन्छ। सतयुगदेखि लिएर कलियुगको अन्तिम समयसम्म कुनै पनि मनुष्य मात्रले म परमपिता परमात्मालाई चिन्दैनन्, न ब्रह्मा विष्णु शङ्करलाई चिन्छन्। मलाई मनुष्यले नै बोलाउँछन्, ब्रह्मा विष्णु शङ्करले कहाँ बोलाउँछन् र? मनुष्य दुखी हुन्छन् त्यसैले पुकार्छन्। सूक्ष्म वतनको त कुनै कुरा नै छैन। रुहानी बाबा आएर आफ्ना रुहानी बच्चाहरूलाई अर्थात् रुहहरूलाई बसेर सम्झाउनुहुन्छ। अच्छा, रुहानी बाबा कसको नाम हो? जसलाई बाबा भनिन्छ अवश्य उहाँको कुनै नाम हुनुपर्छ। अवश्य नाम एउटै गायन गर्छन्, शिव। यो नामी छ, तर मानिसहरूले अनेक नाम राखेका छन्। भक्ति मार्गमा आफ्नै बुद्धिले यो लिङ्ग रूप बनाइदिएका छन्। नाम फेरि पनि शिव छ। बाबा भन्नुहुन्छ, म एकपटक आउँछु, आएर मुक्ति जीवन मुक्तिको वर्षा दिन्छु। मानिसहरूले नाम त लिन्छन् मुक्तिधाम निर्माणधाम, तर केही जान्दैनन्, न बाबालाई चिन्छन् न देवताहरूलाई। यो कसैलाई पनि थाहा छैन बाबाले आएर यहाँ कसरी राजधानी स्थापना गर्नुहुन्छ। शास्त्रहरूमा पनि यस्तो कुनै कुरा छैन। परमपिता परमात्माले कसरी आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यस्तो होइन सतयुगमा देवी देवताहरूलाई ज्ञान थियो जुन लोप भयो, होइन। यदि देवताहरूमा पनि यो ज्ञान हुन्थ्यो भने चल्दै आउँथ्यो। इस्लामी, बौद्धिस्ट आदि जति पनि छन् तिनीहरूको ज्ञान चल्दै आउँछ। सबैलाई थाहा छ यो ज्ञान प्राय लोप हुन्छ। म आइसकेपछि मात्र जुन आत्माहरू पतित बनेर राज्य गुमाएर बसेका छन्, आएर फेरि उनीहरूलाई पावन बनाउँछु। भारतवर्षमा नै राज्य थियो, फेरि कसरी गुमाए त्यो पनि कसैलाई थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूको बुद्धि कति तुच्छ बनेको छ। मैले बच्चाहरूलाई यो ज्ञान दिएर प्रारब्ध दिन्छु, फेरि सबै बिर्सन्छन्। कसरी बाबा आउनुभयो, कसरी बच्चाहरूलाई शिक्षा दिनुभयो, यो सबै बिर्सन्छन्।
यो पनि ड्रामामा पहिला नै निश्चित छ। बच्चाहरूको विचार सागर मन्थन गर्ने बुद्धि धेरै राम्रो हुनुपर्छ। बाबा भन्नुहुन्छ, यी जुन शास्त्र आदि तिमीले पढ्दै आएका छौ, यी सतयुग त्रेतायुगमा पढ्दैनथ्यौ, त्यहाँ छँदै थिएन। तिमीले यो ज्ञान बिर्सन्छौ, फेरि गीता आदि शास्त्र कहाँबाट आए? जसले गीता सुनेर यो पद पाएका छन् उनीहरूले नै जान्दैनन् भने अरूले फेरि कसरी जान्न सक्छन्? देवताहरूले पनि जान्न सक्दैनन्। हामी मनुष्यबाट देवता कसरी बन्यौँ? त्यो पुरुषार्थको पाठ नै बन्द भयो, तिम्रो प्रारब्ध सुरु भयो। त्यहाँ यो ज्ञान कसरी हुन सक्छ? बाबा सम्झाउनुहुन्छ, यो ज्ञान तिमीलाई फेरि मिलिरहेको छ। कल्प पहिला जस्तै तिमीलाई राजयोग सिकाएर प्रारब्ध दिइन्छ, फेरि त्यहाँ त दुर्गति हुँदैन, त्यसैले ज्ञानको कुरा पनि उठ्न सक्दैन। ज्ञान हो नै सद्गति पाउनको लागि त्यो ज्ञानदाता एक बाबा हुनुहुन्छ। सद्गति र दुर्गति शब्द यहीँबाट निस्कन्छ। सद्गति यहाँका मानिसहरूले नै पाउँछन्, सम्झन्छन् स्वर्ग स्थापक बाबाले स्वर्ग रच्नु भएको थियो, कहिले रच्नुभयो यो केही पनि थाहा छैन। शास्त्रहरूमा लाखौँ वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई फेरि ज्ञान दिन्छु, फेरि यो ज्ञान खतम हुन्छ, त्यसपछि भक्ति सुरु हुन्छ। आधाकल्प हुन्छ ज्ञान, आधाकल्प हुन्छ भक्ति, यो पनि कसैले जान्दैनन्। सतयुगको अवधि नै लाखौँ वर्ष लेखिदिएका छन्, त्यसैले कसरी थाहा हुन्छ? 5000 वर्षको कुरा पनि बिर्सिएका छन् भने लाखौँ वर्षको कुरा कसरी जान्न सक्छन्? केही पनि बुझ्दैनन्। बाबाले कति सहजै सम्झाउनुहुन्छ, कल्पको अवधि 5000 वर्ष हो। युग नै चारवटा छन्, चारैको बराबर अवधि 1250 वर्ष हो। ब्राह्मणहरूको यो सानो मिडगेट युग हो, धेरै सानो छ ती चार युगहरूभन्दा। त्यसैले बाबा भिन्न भिन्न रीतिले नयाँ नयाँ पोइन्टहरू सहज रीतिले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। धारणा तिमीले गर्नु छ, तिमीले जति मेहनत तिमीले गर्नु छ। ड्रामा अनुसार जे सम्झाउँदै आएको छु त्यो पाठ चल्दै आउँछ। जे बताउनु थियो त्यही आज बताइरहेको छु, इमर्ज भइरहन्छ। तिमीले सुन्दै जान्छौ, तिमीले धारण गर्नु र अरूलाई गराउनु छ। मैले त धारणा गर्नु छैन, तिमीलाई सुनाउँछु, धारणा गराउँछु। मेरो आत्मामा पाठ छ पतितहरूलाई पावन बनाउने। जे कल्प पहिला सम्झाएको थिएँ त्यो फेरि तिमीलाई हुबहु सम्झाइरहेको छु। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, के सुनाउँछु त्यो यो कुरा मैले पहिलादेखि नै जानेको थिइनँ। यिनको आत्माले विचार सागर मन्थन गर्छन् होला, यिनको आत्माले विचार सागर मन्थन गर्छ होला। यिनले विचार सागर मन्थन गरेर सुनाउँछन् वा बाबाले सुनाउनुहुन्छ। यी धेरै गहिरा कुरा हुन्, यसमा विवेक धेरै राम्रो चाहिन्छ। जो सेवामा तत्पर हुन्छन् उनीहरूको नै विचार सागर मन्थन चल्छ। वास्तवमा कन्याहरू बन्धनमुक्त हुन्छन्। उनीहरू यो रुहानी पढाइमा लागे भने बन्धन त कुनै कुरा नै छैन। कुमारीहरूले धेरै राम्रोसँग यो ज्ञान लिन सक्छन्। उनीहरूले पढ्नु र पढाउनु मात्र छ, उनीहरूलाई स्थूल कमाइ गर्ने आवश्यकता छैन। कुमारीले राम्रोसँग यो ज्ञान बुझे भने सबैभन्दा राम्रो सेवा हुन्छ। बुद्धिमान रहेछन् भने बस यो रुहानी कमाइमा लागिरहन्छन्। कैयौँ त शोकले लौकिक पढाइ पढिरहन्छन्। सम्झाइन्छ, यसबाट कुनै फाइदा छैन, यसबाट कुनै पनि फाइदा छैन। तिमीले यो रुहानी पढाइ पढेर सेवामा लाग, त्यो पढाइ त कुनै कामको छैन। पढेर गृहस्थ व्यवहारमा जान्छन्, गृहस्थी माताहरू बन्छन्। कन्याहरू त यो ज्ञानमा लाग्नुपर्छ, कदम कदम श्रीमतमा चलेर धारणामा लाग्नुपर्छ। मम्मा सुरुदेखि आइन् र फेरि यो पढाइमा लागिन्। कति कुमारीहरू त हराए। कुमारीहरूलाई राम्रो चान्स छ, श्रीमतमा चले भने धेरै फर्स्ट क्लास हुन्छन्। यो श्रीमत हो वा ब्रह्मा बाबाको मत हो, यसैमा बच्चाहरू अल्मलिन्छन्। फेरि पनि यो बाबाको रथ हो नि, यिनबाट केही भुल भयो भने तिमी श्रीमतमा चलिराख्यौ भने उहाँले आफै ठिक गरिदिनुहुन्छ। श्रीमत मिल्छ पनि ब्रह्माद्वारा। सदैव सम्झनुपर्छ, श्रीमत मिल्छ, फेरि जेसुकै होस् जिम्मेवार बाबा आफै हुनुहुन्छ। यिनीबाट केही भयो भने बाबा भन्नुहुन्छ म जिम्मेवार छु। ड्रामामा जे यो रहस्य पहिले निश्चित छ, यिनलाई पनि सुधार्न सकिन्छ। फेरि पनि बाबा हुनुहुन्छ नि, बापदादा दुवै सँगसँगै हुनुहुन्छ, त्यसैले अल्मलिन्छन्। थाहा छैन शिव बाबाले भन्नुहुन्छ वा ब्रह्माले भन्नुहुन्छ। शिव बाबाले नै मत दिनुहुन्छ भन्ने बुझ्यौ भने कहिले पनि विचलित हुँदैनौ। शिव बाबाले जे सम्झाउनुहुन्छ त्यो नै सत्य हो। तिमीले भन्छौ बाबा हजुर नै हाम्रो बाबा, टिचर, गुरु हुनुहुन्छ, त्यसैले श्रीमतमा चल्नुपर्छ नि। जे भन्नुहुन्छ त्यसमा चलिराख, सदैव सम्झ। शिव बाबाले भन्नुहुन्छ उहाँ कल्याणकारी हुनुहुन्छ, यिनको जिम्मेवारी पनि उहाँमाथि छ, उहाँको रथ हो नि, किन अल्मलिन्छौ? थाहा छैन यो ब्रह्माको राय हो वा शिवको राय हो, तिमीले किन बुझ्दैनौ? शिव बाबाले नै सम्झाउनुहुन्छ। श्रीमतले जे भन्छ त्यो गर्दै जाऊ, अर्काको मतमा तिमी किन चल्छौ? श्रीमतमा चल्यौ भने कहिल्यै अलमल हुँदैनौ। तर बच्चाहरू चल्न सक्दैनन्।
बच्चाहरू अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, तिमीले श्रीमतमा निश्चय राख, त्यसपछि जिम्मेवार शिव बाबा हुनुहुन्छ। त्यसैले तिमीले निश्चय राख्दैनौ भने फेरि शिव बाबा जिम्मेवार हुनुहुन्न। सदैव सम्झ, श्रीमतमा चल्नु नै छ। उहाँले जे भन्नुहुन्छ, चाहे माया गर चाहे मार, यो उहाँको लागि नै गायन गरिएको छ। यसमा लात आदि मार्ने कुनै कुरा नै छैन। तर कसैलाई निश्चय हुन धेरै मुस्किल हुन्छ। पुरा निश्चय भयो भने कर्मातीत अवस्था हुन्छ, तर त्यो अवस्था आउनुमा समय लाग्छ। त्यो हुन्छ अन्तिम समयमा। यसमा धेरै अचल अडोल निश्चय हुनुपर्छ। शिव बाबाबाट त कहिल्यै कुनै भुल हुन सक्दैन, ब्रह्माबाट भुल हुन सक्छ। यहाँ दुवै सँगसँगै हुनुहुन्छ। तर तिमीले पनि निश्चय राख्नुपर्छ। शिव बाबाले सम्झाउनुहुन्छ, हामी त्यसमा चल्नुपर्छ। त्यसैले शिव बाबाको श्रीमत सम्झेर चल्दै जाऊ। त्यसपछि उल्टो पनि सुल्टो हुन्छ, कहीँ भ्रम पनि हुन्छ। शिव बाबा र ब्रह्मा बाबाको मुरलीलाई पनि धेरै राम्रोसँग बुझ्नुपर्छ। बाबाले भन्नुभयो वा ब्रह्माले भने यस्तो होइन, ब्रह्मा बोल्दै बोल्दैनन्, तर शिव बाबाले सम्झाउनु भएको छ। अच्छा सम्झ, यी ब्रह्माले केही जानेका छैनन्, शिव बाबाले नै सबै कुरा सुनाउनुहुन्छ। शिव बाबाको रथलाई स्नान गराउँछु, शिव बाबाको भण्डाराको सेवा गर्छु। यदि यो याद रह्यो भने पनि धेरै राम्रो हुन्छ। शिव बाबाको यादमा रहेर जे पनि गर्यो भने तीव्रभन्दा तीव्र उन्नति हुँदै जान्छ। मुख्य कुरा हो नै शिव बाबाको यादको। अल्फ र बे, अल्फ भनेको शिव बाबा, बे भनेको बादशाही स्वर्ग, दुवै कुरालाई याद गर। बाँकी त सबै विस्तारका कुरा हुन्। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा अटेन्सन दिनुपर्छ। बाबा नै पतित पावन ज्ञानको सागर, मुक्ति जीवन मुक्तिदाता, गति सद्गतिदाता हुनुहुन्छ नि। आएर पतितलाई पावन, शूद्रलाई ब्राह्मण बनाउनुहुन्छ, ब्राह्मणहरूलाई नै पावन बनाउनुहुन्छ, शूद्रहरूलाई पावन बनाउनुहुन्न। यी सबै कुरा कुनै भागवत आदिमा छैनन्, केही शब्द मात्रै छन्। मानिसहरूलाई त यो पनि थाहा छैन राधा कृष्ण नै लक्ष्मीनारायण बन्छन्, अल्मलिन्छन्। देवताहरू त हुन् नै, सूर्यवंशी, चन्द्रवंशी, लक्ष्मीनारायणको राजवंश, रामसीताको राजवंश। बाबा भन्नुहुन्छ भारतवर्षमा स्विट चिल्ड्रेन याद गर, लाखौँ वर्षको त कुनै कुरा नै छैन, हिजोको कुरा हो। तिमीलाई राज्य भाग्य दिएको थिएँ, यति अथाह धन दौलत दिएँ, म बाबाले तिमीलाई सारा विश्वको मालिक बनाएँ, अरू कुनै खण्ड थिएनन्, फेरि तिमीलाई के भयो? विद्वान, आचार्य, पण्डित आदि कसैले पनि यी कुरा जान्दैनन्। बाबाले नै भन्नुहुन्छ, हे भारतवर्षका आत्माहरू, तिमीलाई राज्यभाग्य दिएर गएको थिएँ, तिमीले पनि भन्छौ। शिव बाबाले भन्नुहुन्छ, तिमीलाई यति धन दिएँ, फेरि तिमीले कहाँ गुमायौ? बाबाको वर्षा कति जबरजस्त छ। बाबाले नै सोध्नुहुन्छ नि, वा बाबा जानुभयो भने मित्र सम्बन्धीले पनि सोध्छन्, बाबाले तिमीलाई यति पैसा दिनुभयो, सबै कहाँ गुमायो? यहाँ त बेहदका बाबा हुनुहुन्छ। बाबाले कौडीबाट हिरा जस्तो बनाउनु भयो, यति राज्य भाग्य दिनुभयो, फेरि त्यो पैसा कहाँ गुमायो सोध्नुभयो बाबाले। मैले तिमीलाई स्वर्ग बनाएर दिएको थिएँ, त्यो कहाँ गयो सोधिरहनु भएको छ। जसरी लौकिक पितालाई यदि पैसा दिए अनि छोराछोरीले उडाए भने सोध्छन्, त्यसै गरी बाबाले सोधिरहनु भएको छ, तिमीले के जवाब दिन्छौ? कसैको पनि समझमा आउँदैन, तिमीले बुझेका छौ। बाबाले ठिक सोध्नुभयो, यति कङ्गाल कसरी बन्यौ? पहिला सबै कुरा सत्वप्रधान थियो, फेरि कला कम हुँदै गयो, त्यसपछि सबै कुरा कम हुँदै गयो। सतयुगमा त सत्वप्रधान थियो, लक्ष्मीनारायणको राज्य थियो। राधाकृष्ण भन्दा लक्ष्मीनारायणको नाम धेरै छ, उनीहरूको कुनै ग्लानि लेखिएको छैन र अरू सबैको लागि निन्दा लेखिएको छ। लक्ष्मीनारायणको राज्यमा कुनै दैत्य आदि देखाउँदैनन्, त्यसैले यी कुरा बुझ्नुपर्ने छन्। बाबाले ज्ञान धनले झोली भरिदिनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो मायाबाट होसियार हौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बुद्धिमान बनेर सच्चा सेवामा लाग्नु छ। जवाफदेही एक बाबा हुनुहुन्छ, त्यसैले श्रीमतमा संशय उठाउनु छैन, निश्चयमा अचल अडोल रहनु छ। 2 नम्बर, विचार सागर मन्थन गरेर बाबाको हरेक ज्ञानमा अटेन्सन दिनु छ, स्वयंले ज्ञानलाई धारण गरेर अरूलाई सुनाउनु छ। वरदान छ, आफ्नो अनादि आदि रियल रूपलाई रियलाइजेसन गर्ने सम्पूर्ण पवित्र भव। आफ्नो अनादि आदि रियल रूपलाई रियलाइजेसन गर्ने सम्पूर्ण पवित्र भव। आत्माको अनादि र आदि दुवै कालको ओरिजिनल स्वरूप पवित्र हो। अपवित्रता बनावटी आर्टिफिसियल रूप हो, शूद्रहरूको then हो। शूद्रहरूको चिज ब्राह्मणले प्रयोग गर्न सक्दैनन्। त्यसैले केवल यही सङ्कल्प गर, अनादि आदि रियल यथार्थ रूपमा म पवित्र आत्मा हुँ। कसैलाई देख्दा पनि उसको रियल रूपलाई हेर, रियल रूपलाई रियलाइजेसन अनुभूति गर। त्यसपछि सम्पूर्ण पवित्र बनेर फर्स्ट क्लास वा एयर कन्डिसनको टिकटको अधिकारी बन्नेछौ। स्लोगन छ, परमात्मा आशीर्वादले आफ्नो झोली भरपूर गरेमा माया समीप आउन सक्दैन। परमात्मा आशीर्वादले आफ्नो झोलीलाई भरपूर गरेमा माया समीप आउन सक्दैन। अव्यक्त इसारा, यस जनवरी अव्यक्त मासमा बन्धन मुक्त बनेर जीवन मुक्त स्थितिको अनुभव गर। र यो जनवरी तपस्या मास हो, यसमा चाहिँ बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। धेरैजसो बच्चाहरूले अहिले फलामका सिक्रीहरू त काटेका छन्, तर धेरै मसिना र रोयल धागाहरूले अझै पनि आफूलाई बाँधिरहेका छन्। कैयौँ व्यक्तिहरूले पर्सनालिटी फिल गर्नेछन्, स्वयंमा विशेषता छैन, तर यस्तो महसुस हुन्छ हामी धेरै राम्रा छौँ, हामी धेरै अगाडि बढिरहेका छौँ। यो जीवन बन्धनको धागो मेजोरिटीमा छ। त बाबाले बताउनु भयो कि कैयौँ व्यक्तिहरूले पर्सनालिटी फिल गर्नेछन्, स्वयंमा विशेषता छैन, तर महसुस यस्तो हुन्छ हामी धेरै राम्रा छौँ, हामी धेरै अगाडि बढिरहेका छौँ। यो जीवन बन्धनको धागो मेजोरिटीमा छ। बापदादा अब यी धागाहरूबाट पनि मुक्त, जीवन मुक्त देख्न चाहनुहुन्छ। भनेको म धेरै राम्रो छु, म धेरै होसियार छु, म धेरै बुद्धिमान छु, म धेरै ट्यालेन्ट छु, यो धागोले पनि नबाँधोस्। यो पनि रोयल धागो हो, आफ्नो विशेषताको, आफ्नो योगीपनको, आफ्नो ज्ञानीपनाको, आफूभित्रको शक्तिको थोरै पनि मैपन आउनु, अर्थात् म अरूभन्दा विशेष छु, म अरूभन्दा खुसनसिब छु, म अरूभन्दा भाग्यशाली छु, भाग्यशाली छु भन्नु र त्यसको अभिमानमा आउनुमा फरक छ। त बाबाले बताउनु भयो कि यसबाट पनि साइलेन्स होस् आफ्नो अवस्था, यसबाट पनि उपराम होस्, कसैसँग तुलनाबाट पनि उठोस् मन, यसलाई बन्धनमुक्त अवस्था भनिन्छ। यसको अब अनुभव गर्दै जाऊ भन्नुहुन्छ। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
श्रीमतको दीप बालेर कदम कदममा चलो बाबा। ब्रह्माको रथमा बोले पनि आवाज हजुरकै सुनु बाबा। अलमल छैन बुद्धिमा अब निश्चय अचल बन्यो। बाप दादासँगै हुनुहुन्छ यो मन अब शान्त बन्यो। मेरो प्यारे शिव बाबा, मेरे मिठे शिव बाबा, हजुर नै बाबा टिचर गुरु। श्रीमत समातेर हिँड्दा हजुर उल्टो पनि हुन्छ सुल्टो प्रभु।
सङ्गम युगको मिठो प्रभात ज्ञानको वर्षा भयो। पतितबाट पावन बन्ने यही त अवसर आयो।
न आदि थाहा न अन्त थाहा दुनियाँ अन्धकारमा, म त अब खुसी र शान्त छु आफ्नो पहिचानमा। हजुर शिव बाबा ज्ञानका सागर, पतित पावन नाम तिम्रो, स्मृतिको योगमा जोडिँदा हजुर जीवन बन्यो स्वर्ग जस्तो।
विचार सागर मन्थन गर्दै सत्य मोती निकालौँ। सुनेको ज्ञान जीवनमा उतारेर अरूलाई सुनाऊ।
श्रीमतमा अटेन्सन दिँदा भाग्य आफै सजिन्छ। हजुर शिव बाबा, श्रीमतको छाया, कहिल्यै डगमग हुँदैन मन।
निश्चय अचल जसको हुन्छ, उनै बन्छ कर्मातीत धन।
अनादि आदि मेरो स्वरूप, पवित्र आत्मा हुँ म। पवित्रता धन पाए अब केही छैन मनमा भ्रम। सबैमा रियल रूप देखेर दृष्टि पावन बनाऊ। बाबाको श्रीमतमा चलेर आशीर्वाद भराउँ। हजुर शिव बाबा, आशीर्वादले झोली मेरो भरिपूर्ण। माया समीप आउन सक्दैन जब स्मृति रहन्छ सम्पूर्ण।
बन्धन मुक्त बनेर अब जीवन मुक्ति पाऊँ। मसिना धागा काट्दै सत्य राज्यमा जाऊँ।
अल्फाबेट याद गर्छु, बाँकी सब विस्तार। श्रीमतमा चल्दै जानेछु, यही मेरो आधार। हजुर शिव बाबा, श्रीमतको छाया, कहिल्यै डगमग हुँदैन मन।
निश्चय अचल जसको हुन्छ, उनै बन्छ कर्मातीत धन।
हजुर शिव बाबा, श्रीमतको छाया, कहिल्यै डगमग हुँदैन मन। निश्चय अचल जसको हुन्छ, उनै बन्छ कर्मातीत धन। श्रीमतको दीप बालेर कदम कदममा चलौँ बाबा।
ब्रह्माको रथमा बोले पनि आवाज हजुरकै सुनौँ बाबा।
अलमल छैन बुद्धिमा हो निश्चय अचल बन्यो। बाप दादासँगै हुनुहुन्छ यो मन अब शान्त बन्यो।
मेरे प्यारे शिव बाबा, मेरे मीठे शिव बाबा, हजुर नै बाबा टिचर गुरु।
श्रीमत समातेर हिँड्दा हजुर, उल्टो पनि हुन्छ सुल्टो प्रभु। सङ्गम युगको मिठो प्रभात, ज्ञानको वर्षा भयो, पतितबाट पावन बन्ने यही त अवसर आयो। न आदि थाहा न अन्त थाहा, दुनियाँ अन्धकारमा। म त अब खुसी र शान्त छु आफ्नो पहिचानमा।
हजुर शिव बाबा ज्ञानका सागर, पतित पावन नाम तिम्रो। स्मृतिको युगमा जोडिँदा हजुर, जीवन बन्यो स्वर्ग जस्तो।
विचार सागर मन्थन गर्दै सत्य मोती निकालौँ। सुनेको ज्ञान जीवनमा उतारेर अरूलाई सुनाऊ।
सेवामा तत्पर जो बन्छन्, बुद्धि खुल्दै जान्छ। श्रीमतमा टेन्सन दिँदा भाग्य आफै साजिन्छ।
हजुर शिव बाबा श्रीमतको छाया, कहिले डगमग हुँदैन मना।
निश्चय अचल जसको हुन्छ, उनै बन्छ कर्मातीत धन।
अनादि आदि मेरो स्वरूप, पवित्र आत्मा हुँ म। पवित्रता धन पाए अब केही छैन मनमा भ्रम। सबैमा रियल रूप देखेर दृष्टि पावन बनाऊ। बाबाको श्रीमतमा चलेर आशीर्वाद भरौँ।
हजुर शिव बाबा आशीर्वादले झोली मेरा हरे भर्नु।
माया समीप आउन सक्दैन जब स्मृति रहन्छ सम्पूर्ण। बन्धन मुक्त बनेर अब जीवन मुक्ति पाऊँ। मसिना धागा काट्दै सत्य र राज्यमा जाउँ।
अल्फा याद गर्छु, बाँकी सब विस्तार। श्रीमतमा चल्दै जानेछु, यही मेरो आधार।
हजुर शिव बाबा श्रीमतको छाया, कहिले डगमग हुँदैन मना।
निश्चय अचल जसको हुन्छ, उनै बन्छ कर्मातीत धन।
हजुर शिव बाबा श्रीमतको छाया, कहिल्यै डगमग हुँदैन मना।
निश्चय अचल जसको हुन्छ,
उनै बन्छ कर्मातीत धन।